आदरणीय दर्शकहरू नमस्ते। पूजा फिल्म्स युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो भिडियो कुन देशबाट हेरिरहनु भएको छ तपाईहरूको प्रतिक्रियाको लागि विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र तपाईहरूको प्रतिक्रियाका कारण हामी झन उत्साहित भएका छौँ। तपाईहरू निरन्तर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला भन्दै आजको भिडियो निर्मला पन्त बहिनी जो बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा समेत अहिलेसम्म अपराधी सार्वजनिक हुन भनिसकेको छैन। पन्त परिवार आफ्नो छोरीको न्यायका लागि धरनामा बसिरहँदाखेरि यज्ञराज पन्तले पछिल्लो समय मानसिक अवस्था गुमाएर काठमाडौँमा अहिले उपचाररत हुनुहुन्छ र पछिल्लो अपडेट अनुसार उहाँको स्वास्थ्यमा केही सुधार पनि आएको भन्ने समाचारहरू विभिन्न माध्यमबाट हामी पढ्न पनि सक्छौँ। र यता उपचार गराइराख्नुभएका यज्ञराज पन्त र उनका श्रीमती हुनुहुन्छ भने कञ्चनपुरमा दिदीबहिनी निर्मला पन्त को दिदी र बहिनी दुईजना मात्रै हुनुहुन्छ। कतिखेर काठमाडौँबाट बुबा आमा उपचार गरेर फर्किनुहुन्छ भनेर बाटो समेत उहाँहरू कुरेर बसिराख्नु भएको छ। टिनले छाएको एकतले घर अगाडि बरन्डामा प्लास्टिकको कुर्सीमा 15 वर्षीय मनिषा पन्त टोलाएर बसिरहेकी थिइन्। एकैछिनमा छेउको घरमा गएकी 11 वर्षीय सरस्वती आइपुगिन्। बुधबार दिउँसो घरमा पुग्दा निर्मलाका दिदीबहिनी निराश देखिन्थे। आमा र बुबा काठमाडौँ गएपछि हामी दुई दिदीबहिनी मात्र घरमा छौँ, दबेको स्वरमा मनिषाले भनिन्। त्रासले घरमा सुत्न सक्दैनौँ। दिउँसो उज्यालोमा त उनीहरूलाई समय बिताउन त्यति कठिन हुँदैन। साँझ अप्ठ्यारो हुन लागेपछि उनीहरूको मुटुको धड्कन बढ्छ। छिमेकी भाउजू मन्जु भट्टको घरमा गएर आश्रय लिने गरेका छन्। दिउँसो उज्यालोमा जसोतसो हामी घरमा बसिहाल्छौँ, उनीहरूले भने। अँध्यारो भएपछि घरभित्रै डर लाग्छ, भाउजूको घरमा गएर सुत्ने गरेका छौँ। साँझ 6 बजेतिर उनीहरू मन्जु कहाँ जान्छन्, राति त्यहीँ सुत्छन्। आमा नहुँदा उनीहरूले राम्रोसँग खाना पनि खाएका छैनन्। आफै पकाएर खान्थ्यौँ, साँझ ढिलो भए खाना बनाउँदैनौँ, मनिषाले भनिन्। साँझ यिनीहरूले घरमा पनि खाना बनाउँदैनन्। मैले पकाएर खाऊ भन्दा पनि मन लगाएर खाँदैनन्, मन्जुले भनिन्। साँझ 6 बजेतिर मेरो घरमा आउँछन्, आएनन् भने म आफै खोज्न जान्छु। 3 दिदीबहिनीमा निर्मलालाई मिठो खाना बनाउन आउने भएकोले आमा यताउता हुँदा उनले पकाउने गरेको मनिषाले बताइन्। बहिनीले खाना पकाउँथे, हामीले पकाउनु पर्दैनथ्यो, उनले भनिन्। अहिले हामीलाई खाना पकाउन गाह्रो हुने गर्छ। बुबालाई सन्चो हुँदैछ भनेर आमाले फोन गरेको मनिषाले पनि बताइन्। कहिले घर आउने टुङ्गो छैन, सन्चो भएपछि आउँछु भनेर भन्नुहुन्थ्यो, उनले भनिन्। आदरणीय दर्शकहरू, यो दुखद घडी एकातिर छँदैछ, तर पनि देश नयाँ युगमा प्रवेश गरेको भनेर भर्खरै एउटा कार्यक्रम पनि भयो। सरकारद्वारा सार्वजनिक सामाजिक सुरक्षा कार्यक्रमले गाउँ सहरदेखि सामाजिक सञ्जालसम्मलाई मङ्सिरको यो चिसोमा तताइरहेको छ। कार्यक्रम राम्रो भए पनि भड्किलो भएको बलात्कार पीडितहरूले न्याय नपाइरहेका बेला पोल पोलमा सरकार भेटियो भन्दै सरकारप्रति व्यङ्ग्यका वर्षाहरू भइरहेका छन्। नकारात्मक प्रतिक्रियाहरूको भेल लागेपछि प्रधानमन्त्री स्वयं नै प्रतिरक्षामा उत्रिए पनि सवाल जवाफ रोकिएको छैन, बरु यो नयाँ कलेवरमा देखा परेको छ। यही सिलसिलामा सरकारको सामाजिक सुरक्षा कार्यक्रम प्रचारकै शैलीमा सरकार भेटियो न्याय भेटिएन लेखिएका पोस्टरहरू टाँसिएका थिए। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त को तस्बिर राख्दै काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्षेत्रमा गैराती पोस्टर टाँसिएको हो। निर्मलालाई न्याय दिन माग गर्दै टाँसिएको उक्त पोस्टरहरू अङ्ग्रेजीमा लेखिएको छ, न्याय दिन ढिलाइ गर्नु न्याय दिन इन्कार गर्नु हो। इम्प्युनिटी दिएको पोस्टर स्वतन्त्र युवाहरूले स्वतस्फूर्त रकम खर्च गरेर टाँसेका हुन्। युवाहरूले आफ्नो पहिचान भने गोप्य नै राखेका छन्। अभियानका एक युवाले बुधबार राति निर्मलाको न्यायका लागि पोस्टर टाँसिएको बताए। आदरणीय दर्शकहरू, राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 18 करोडको गाडी खरिद गर्न लागि समाचार सार्वजनिक भए लगत्तै युवाहरूले यो समूहको व्यङ्ग्य कस्दै भिख समेत मागेका थिए। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त को हत्यारा अझै पत्ता लाग्न सकेको छैन। सरकारी तवरबाट हत्याको छानबिनका लागि गठित समितिहरू समेत बेकामी बनेपछि यसको चर्को आलोचना पनि आइरहेको छ।
पीडित पक्षलाई न्याय दिन आलटाल गरिरहेको छ यो सरकारले। सरकारले विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू गरेर देश नयाँ युगमा जाँदैछ, यस्तो छ योजना, भावी योजना, रेल ल्याउने, नेपालमा अझ विकसित गर्ने भन्ने कुरा त एकातिर छँदैछ, तर पनि देशमा बलात्कारका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। एउटा यस बहिनी निर्मला पन्तको आज 4 महिना बितिसक्दा समेत अपराधी सार्वजनिक हुन सकेको छैन। अरू ठाउँमा भएका घटनाहरू चाँडै सार्वजनिक हुने, तर निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो, यो जुन अपराधी छ त्यसलाई अहिलेसम्म सार्वजनिक गर्न भने सरकारले सकिरहेको छैन, आनाकानी गरिरहेको छ। आखिर यो एउटा गम्भीर प्रश्न पनि छ। निर्मला पन्तका परिवारले चाँडै न्याय पाउन् भन्दै आजको यस भिडियोबाट तपाईहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै कुन देशबाट हाम्रो भिडियो हेरिरहनु भएको छ हामीलाई प्रतिक्रिया तपाईँले निरन्तर दिइराख्नु भएको छ। अझै धेरै प्रतिक्रियाको लागि हामी तपाईहरूलाई आह्वान गर्न चाहन्छौँ र अहिलेको यस भिडियोबाट म तपाईहरू सामुन्ने बिदा हुन्छु। हस्त नमस्ते, thank you. आदरणीय दर्शकहरू नमस्ते, पूजा फिल्म्स युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो भिडियो कुन देशबाट हेरिरहनु भएको छ तपाईहरूको प्रतिक्रियाको लागि विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र तपाईहरूको प्रतिक्रियाका कारण हामी झन उत्साहित भएका छौँ। तपाईहरू निरन्तर प्रतिक्रिया दिन भने नबिर्सिनु होला भन्दै आजको भिडियो निर्मला पन्त बहिनी जो बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा समेत अहिलेसम्म अपराधी सार्वजनिक हुन भने सकेको छैन। पन्त परिवार आफ्नो छोरीको न्यायका लागि धरनामा बसिरहँदाखेरि यज्ञराज पन्तले पछिल्लो समय मानसिक अवस्था गुमाएर काठमाडौँमा अहिले उपचाररत हुनुहुन्छ र पछिल्लो अपडेट अनुसार उहाँको स्वास्थ्यमा केही सुधार पनि आएको भन्ने समाचारहरू विभिन्न माध्यमबाट हामी पढ्न पनि सक्छौँ। र यता उपचार गराइराख्नुभएका यज्ञराज पन्त र उनका श्रीमती हुनुहुन्छ भने कञ्चनपुरमा दिदीबहिनी निर्मला पन्तको दिदी र बहिनी दुईजना मात्रै हुनुहुन्छ। कतिखेर काठमाडौँबाट बुबा आमा उपचार गरेर फर्किनुहुन्छ भनेर बाटो समेत उहाँहरू कुरेर बसिराख्नु भएको छ। टिनले छाएको एकतले घर अगाडि बरन्डामा प्लास्टिकको कुर्सीमा 15 वर्षीय मनिषा पन्त टोलाएर बसिरहेकी थिइन्। एकैछिनमा छेउको घरमा गएकी 11 वर्षीय सरस्वती आइपुगिन्। बुधबार दिउँसो घरमा पुग्दा निर्मलाका दिदीबहिनी निराश देखिन्थे। आमा र बुबा काठमाडौँ गएपछि हामी दुई दिदीबहिनी मात्र घरमा छौँ, दबेको स्वरमा मनिषाले भनिन्। त्रासले घरमा सुत्न सक्दैनौँ। दिउँसो उज्यालोमा त उनीहरूलाई समय बिताउन त्यति कठिन हुँदैन। साँझ अप्ठ्यारो हुन लागेपछि उनीहरूको मुटुको धड्कन बढ्छ। छिमेकी भाउजू मन्जु भट्टको घरमा गएर आश्रय लिने गरेका छन्। दिउँसो उज्यालोमा जसोतसो हामी घरमा बसिहाल्छौँ, उनीहरूले भने। अँध्यारो भएपछि घरभित्रै डर लाग्छ, भाउजूको घरमा गएर सुत्ने गरेका छौँ। साँझ 6 बजेतिर उनीहरू मन्जु कहाँ जान्छन्, राति त्यहीँ सुत्छन्। आमा नहुँदा उनीहरूले राम्रोसँग खाना पनि खाएका छैनन्। आफै पकाएर खान्थ्यौँ, साँझ ढिलो भए खाना बनाउँदैनौँ, मनिषाले भनिन्। साँझ यिनीहरूले घरमा पनि खाना बनाउँदैनन्। मैले पकाएर खाऊ भन्दा पनि मन लगाएर खाँदैनन्, मन्जुले भनिन्। साँझ 6 बजेतिर मेरो घरमा आउँछन्, आएनन् भने म आफै खोज्न जान्छु। 3 दिदीबहिनीमा निर्मलालाई मिठो खाना बनाउन आउने भएकोले आमा यताउता हुँदा उनले पकाउने गरेको मनिषाले बताइन्। बहिनीले खाना पकाउँथे, हामीले पकाउनु पर्दैनथ्यो, उनले भनिन्। अहिले हामीलाई खाना पकाउन गाह्रो हुने गर्छ। बुबालाई सन्चो हुँदैछ भनेर आमाले फोन गरेको मनिषाले पनि बताइन्। कहिले घर आउने टुङ्गो छैन, सन्चो भएपछि आउँछु भनेर भन्नुहुन्थ्यो, उनले भनिन्। आदरणीय दर्शकहरू, यो दुखद घडी एकातिर छँदैछ, तर पनि देश नयाँ युगमा प्रवेश गरेको भनेर भर्खरै एउटा कार्यक्रम पनि भयो। सरकारद्वारा सार्वजनिक सामाजिक सुरक्षा कार्यक्रमले गाउँ सहरदेखि सामाजिक सञ्जालसम्मलाई मङ्सिरको यो चिसोमा तताइरहेको छ। कार्यक्रम राम्रो भए पनि भड्किलो भएको बलात्कार पीडितहरूले न्याय नपाइरहेका बेला पोल पोलमा सरकार भेटियो भन्दै सरकारप्रति व्यङ्ग्यका वर्षाहरू भइरहेका छन्। नकारात्मक प्रतिक्रियाहरूको भेल लागेपछि प्रधानमन्त्री स्वयं नै प्रतिरक्षामा उत्रिए पनि सवाल जवाफ रोकिएको छैन, बरु यो नयाँ कलेवरमा देखा परेको छ।
यही सिलसिलामा सरकारको सामाजिक सुरक्षा कार्यक्रम प्रचारकै शैलीमा सरकार भेटियो न्याय भेटिएन लेखिएका पोस्टरहरू टाँसिएका थिए। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको तस्बिर राख्दै काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्षेत्रमा गैराती पोस्टर टाँसिएको हो। निर्मलालाई न्याय दिन माग गर्दै टाँसिएको उक्त पोस्टरहरू अङ्ग्रेजीमा लेखिएको छ, न्याय दिन ढिलाइ गर्नु न्याय दिन इन्कार गर्नु हो। इम्प्युनिटी दिएको पोस्टर स्वतन्त्र युवाहरूले स्वतस्फूर्त रकम खर्च गरेर टाँसेका हुन्। युवाहरूले आफ्नो पहिचान भने गोप्य नै राखेका छन्। अभियानका एक युवाले बुधबार राति निर्मलाको न्यायका लागि पोस्टर टाँसिएको बताए। आदरणीय दर्शकहरू, राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 18 करोडको गाडी खरिद गर्न लागि समाचार सार्वजनिक भए लगत्तै युवाहरूले यो समूहको व्यङ्ग्य कस्दै भिख समेत मागेका थिए। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारा अझै पत्ता लाग्न सकेको छैन। सरकारी तवरबाट हत्याको छानबिनका लागि गठित समितिहरू समेत बेकामी बनेपछि यसको चर्को आलोचना पनि आइरहेको छ। पीडित पक्षलाई न्याय दिन आलटाल गरिरहेको छ यो सरकारले। सरकारले विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू गरेर देश नयाँ युगमा जाँदैछ, यस्तो छ योजना, भावी योजना, रेल ल्याउने, नेपालमा अझ विकसित गर्ने भन्ने कुरा त एकातिर छँदैछ, तर पनि देशमा बलात्कारका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। एउटा यस बहिनी निर्मला पन्तको आज 4 महिना बितिसक्दा समेत अपराधी सार्वजनिक हुन सकेको छैन। अरू ठाउँमा भएका घटनाहरू चाँडै सार्वजनिक हुने, तर निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो, यो जुन अपराधी छ त्यसलाई अहिलेसम्म सार्वजनिक गर्न भने सरकारले सकिरहेको छैन, आनाकानी गरिरहेको छ। आखिर यो एउटा गम्भीर प्रश्न पनि छ। निर्मला पन्तका परिवारले चाँडै न्याय पाउन् भन्दै आजको यस भिडियोबाट तपाईहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै कुन देशबाट हाम्रो भिडियो हेरिरहनु भएको छ हामीलाई प्रतिक्रिया तपाईँले निरन्तर दिइराख्नु भएको छ। अझै धेरै प्रतिक्रियाको लागि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ र अहिलेको यस भिडियोबाट म तपाईँहरू सामुन्ने बिदा हुन्छु। हस्त नमस्ते, thank you.